कांग्रेससँग मिलेर प्रचण्डले देश विरुद्ध निकै ठुलो गद्दारी गरेको भन्दै माओवादी केन्द्रका 16 जना नेताले गरे निकै ठुलो विद्रोह। नारायण काजी श्रेष्ठले दिए प्रचण्डलाई निकै खतरनाक चेतावनी। नागरिकता विधेयक पारित हुँदा प्रचण्ड उत्साहित, नारायण काजी श्रेष्ठ मच्चियो माओवादी केन्द्रमा होइला खोइला। प्रचण्डको निरन्तर धम्की सहितको बार्गेनिङ अबको सुरुको कार्यकालको प्रधानमन्त्री आफैले पाउनु पर्ने, यो भनेको केवल पदका लागि गरिने तालमेल र जालमेल भएको नेता भीम रावलको भनाई। माओवादीले गर्दा नागरिकता विधेयक पारित भयो, हामीलाई भोट दिनुहोस्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने नेता झलनाथ खनालको जिकिर। काङ्ग्रेसलाई दबाब दिन वाम गठबन्धनको गृह कार्य, माओवादीको सकस गठबन्धन जोगाउने नाममा राष्ट्रियताका मुद्दामा सम्झौता। केपी शर्मा ओलीको नाम नलिई प्रचण्डले भने उनी त गणतन्त्र र सङ्घीयता विरोधी हुन्। आफैभित्रको अन्तर्घातले काङ्ग्रेस खुम्चिन पुगेको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। गठबन्धनका नाममा काङ्ग्रेसको बल जबरजस्ती जहिले पनि स्वीकार नहुने नेता नारायण काजी श्रेष्ठको भनाई। माओवादी केन्द्रको सकस गठबन्धन जोगाउने नाममा नाना थरी भए पास, नारायण काजी श्रेष्ठ सहित 16 जनाले गरे विद्रोह। र काङ्ग्रेसले भनेको जे पनि मान्न थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आफ्नै पार्टीभित्र विद्रोह मचियो निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रमा नागरिकता विधेयकले निकै निकै ठुलो हंगामा मचाएको छ। यसैबीच माओवादी केन्द्रका 16 जना नेता नारायण काजी श्रेष्ठ सहित विभिन्न नेताहरूले पुष्पकमल दाहाल प्रचण्डको यो कदमलाई भित्रभित्री रूपमा निकै डरलाग्दो भएको बताएका छन्। यसैबीच नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएपछि विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कतिपय प्रावधानमा असन्तुष्ट देखिएको छ। यस्तै जनस्तरबाट पनि यसबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। यहीबीच विधेयक पारित हुँदा सत्तारूढ दल माओवादी केन्द्रभित्र दुई धार देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने सुनिश्चितता भएको बताएका छन्। तर उता नारायण काजी श्रेष्ठ समूहले भने निकै असन्तुष्ट जनाएको छ। यसैबीच शनिबार सर्लाही जाने क्रममा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नागरिकता विधेयक पारित भए मधेसका करिब 7 लाख नागरिकले नागरिकता पाउने पक्का भएपछि जनकपुर आएको दावी गरेका छन्। उनले अझ भोट पनि मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने विधेयक पारित भएकोमा असन्तुष्ट पोखेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका नारायण काजी श्रेष्ठले गठबन्धनको नाममा काङ्ग्रेसको बल जबरजस्ती स्वीकार नहुने समेत चेतावनी दिएका छन्। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकमा असन्तुष्ट व्यक्त गर्दै श्रेष्ठले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन नसक्ने भन्दै चेतावनी दिएका हुन्। शनिबार श्रेष्ठले आफ्नो फेसबुक एकाउन्टमा आफ्नो अभिमत प्रस्तुत गर्दै भनेका छन्, नेपाली काङ्ग्रेसले गठबन्धनको नाममा निरन्तरताको बल जबरजस्ती हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा समयमै ध्यान पुगोस्। हाम्रो पार्टीले गठबन्धन सरकारको नाममा सबै राष्ट्रिय मुद्दाहरूमा सम्झौता हुन सक्दैन भनेर गम्भीरतापूर्वक सोच्नै पर्ने भएको उनले बताएका छन्। गठबन्धन सरकार र भोट हाम्रो साध्य होइन। सांसदको राज्य व्यवस्था समितिले नागरिकता विधेयकको बारेमा 2 वर्ष लगाएर निकालेको निष्कर्षलाई लत्याएर सरकारले अल्पमत हाबी हुने गरी नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतको आधारमा पारित गरेको भन्दै उनले असन्तुष्टि जनाउँदै दर्शक महानुभावहरू, माओवादी केन्द्रमा हंगामा मचिएको छ। पुष्पकमल दाहाल एकातिर र 16 जना 17 जना नेताहरू अर्कोतिर नारायण काजी श्रेष्ठ।
नानकाजी सुरेश नेताहरूले विद्रोह मचाउने लगभग निश्चित भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले रातारात पारित गरिएको नागरिकता विधेयकको सशक्त विरोध गर्न आह्वान समेत गरेका छन्। शुक्रबार प्रतिनिधि सभाबाट नागरिकता सम्बन्धी विधेयक पारित भएपछि शनिबार ट्विटर लेख्दै भीम रावलले देशको अहित हुने र आँच पुर्याउने काममा रातारात काम भएको स्मरण गराउँदै उनले चर्को विरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले पनि वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी चर्को विरोध समेत गरेका छन्। एमालेका नेताहरूले विरोध गरेका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्मानजनक भूमिका नदिए आउँदो निर्वाचनमा तालमेल हुन नसक्ने बताएका छन्। काङ्ग्रेसले बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने नेता झलनाथ खनालले बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यकर्ता भेलामा उनले कुनै दललाई बहुमत प्राप्त हुने गरी तालमेल गर्न दिन नसकिने स्पष्ट पारेका छन्। तालमेलका लागि सम्मानजनक भूमिका दिनुपर्ने उनले उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेस प्रति लक्षित गर्दै नेता झलनाथ खनालले केही दलले बहुमत आउने गरी चुनाव तालमेलमा जाने निर्णय गरेको भन्दै कसैलाई बहुमत दिलाउन तालमेल नगर्ने बताएका छन्। उनले स्थानीय तहमा जसलाई बोके उसैले आउँदो निर्वाचनमा बहुमत ल्याए कम्युनिस्ट आन्दोलनको इतिहास समाप्त हुने तर्क पनि गरेका छन्। अहिले वाम गठ एकताको खाँचो रहेको उनले औँलाउँदै काङ्ग्रेसलाई घुर्की देखाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले केवल चुनाव जित्न गरिने गठबन्धनले मुलुकलाई राजनीतिक सङ्कटतिर धकेल्ने बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, अहिले नेता विशेषलाई जिताउनका लागि संविधानको धारा 269 विपरीत गठबन्धन गरिएको छ। यो त दाल चामल कोदो एकै ठाउँमा मिसाए जस्तो हो। समान सिद्धान्त विचारधारा दर्शन मान्नेहरूबीच पो गठबन्धन हुन्छ। राष्ट्रिय जनमोर्चा सङ्घीयता अभिशाप हो भन्छन् भने अरू चार दल के होला भन्छन् प्रश्न गरेका छन्। आफैले प्रतिक्रियावादी भनेको काङ्ग्रेससँग माओवादी केन्द्र किन अङ्गालो मानेर हिँडिरहेछ, झ्यामसरी भएर कसरी जाने उनले बताएका छन्। पूर्व र पश्चिम जानेले बीचमा बाँडेर खानका लागि गरेको तालमेल जालझेल मात्रै भएको उनले बताएका छन्। हिजो नेकपा एमाले पनि राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तालमेल गरेर जिताएको होइन भन्ने पत्रकारको प्रश्नमा डाक्टर भीम रावलले भने, नेकपा माओवादी केन्द्र र एमाले समान कार्यक्रम भएका पार्टी हुन्, तर राजेन्द्र लिङ्गदेनलाई समर्थन गलत थियो भन्दै केपी शर्मा ओलीको समेत उनले आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दार भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव कुमार नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दारहरू भएको टिप्पणी गरेका हुन्। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एमालेद्वारा आयोजित कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले नेपालमा वास्तविक लोकतन्त्रवादी छन् भने एमालेहरू मात्रै भएको तर्क गरेका छन्। नेपालमा एमाले बाहेक अन्य दलहरू वास्तविक लोकतन्त्रवादी नभएको उनले दावी गरेका हुन्। हिजो प्रचण्ड र माधव कुमार नेपालले एमाले विभाजन गरे पनि जनताको नेतृत्व गर्न नसक्ने समयले पुष्टि गरिसकेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक विरुद्ध राप्रपा नेपालका भातृ संगठनले राखे जुलुस निकालेका छन्। सांसदबाट शुक्रबार पास भएको नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध जनवर्गीय संगठनले विरोध जनाएका छन्। नागरिकता विधेयकका बुँदाहरू विवादास्पद, अनुचित र राष्ट्रहित विपरीत भएको भन्दै संगठनका नेता कार्यकर्ताले हिजो साँझ राखे जुलुस प्रदर्शन गरेका हुन्। नागरिकता भनेको कागजको खोस्टा मात्र नभएर देशको स्वाभिमान, स्वतन्त्र र अस्तित्वसँग गाँसिएको विषय भएको भन्दै राप्रपा नेपाल सम्बन्ध जनवर्गीय संगठन युवक विद्यार्थी युवा मोर्चाले नागरिकता विधेयकको विरोध गरेको पार्टी महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। दर्शकबिन, यता भने कतै आन्दोलन चल्किएको छ भने कतै दर्शकबिन दीप प्रज्वलन भएको छ। नागरिकता विधेयक पारित भएपछि वीरगञ्जमा दीप प्रज्वलन गरिएको छ। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएपछि वीरगञ्जमा खुसियाली मनाइएको छ। यद्यपि विधेयक राष्ट्रिय सभाबाट पारित हुन बाँकी रहेछ। दुवै सदनबाट पारित भई प्रमाणीकरण भएपछि मात्र कार्यान्वयनमा आउनेछ। नेपाली काङ्ग्रेस पर्साले दीप प्रज्वलन गरेर सरकारलाई धन्यवाद दिएको छ। पूर्व सभापति सुरेन्द्र प्रसाद चौधरीले तराई मधेसमा नागरिकताविहीन लाखौं परिवारको माग सम्बोधन भएको बताएका छन्। काङ्ग्रेस पर्साका सभापति जनार्दन सिंह छेत्रीले जन्मसिद्ध र अङ्गीकृतका छोराछोरी राज्यविहीन भएको अवस्थामा माग सम्बोधन भएको बताएका छन्।
दर्शकबिन, यसैबीच केपी शर्मा ओलीको नाम नलिई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनी त गणतन्त्र र सङ्घीयता विरोधी भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको आरोप लगाएका छन्। सर्लाहीको सोल्टी बजारमा शनिबार दिउँसो माओवादी केन्द्र बागमती नगर समितिको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले ओलीको नाम नलिई आलोचना गरेका छन्। गत वर्ष केपी शर्मा ओलीले संविधान र संसद र सङ्घीय गणतन्त्र नै खारेज गर्न खोजे पनि आफूहरूले असफल पारिदिएको माओवादी अध्यक्ष प्रचण्डले जिकिर गरेका छन्।